निर्माण भइरहेको छ। चुनावमा आफ्नो मताधिकार प्रयोग गरिरहँदाखेरि हरेक नेपालीले, हरेक मतदाताले केका लागि, कसलाई किन मत दिइरहेका छौँ भन्ने कुरा बुझेर मत दिनेछन् भन्ने म अपेक्षा राख्छु। आउँछ चुनाव आइसके पछाडि हाम्रा दलहरू, हाम्रा काङ्ग्रेस, कम्युनिस्ट लगायतका संसदीय दलहरू जसलाई हामीले योभन्दा अगाडि संसदमा देख्यौँ, भोग्यौँ, उनीहरूका पार्टी चलायमान हुने मात्र होइन, उनीहरूले सङ्गठित गरेर राखेको, त्यो वडा वडामा सङ्गठित गरेर राखेको, टोल टोलमा सङ्गठित गरेर राखेको, भातृ सङ्गठनको नाममा सङ्गठित गरेर राखिएको, आफ्ना शुभेच्छुक शुभचिन्तक सङ्गठनको नाममा यो दल सङ्गठित गरेर राखिएको सेनाहरू परिचालन हुन्छ। लाग्छ नेपालका राजनीतिक दलहरूसँग विचार, दृष्टिकोण, योजना, एजेन्डा होइन, उनीहरूसँग अविच्छिन्न रूपमा थुप्रै ब्यारेकहरू र छाउनीहरू छन्, थुप्रै सैन्य टुकडीहरू गाउँ गाउँ र टोल टोलमा सङ्गठित छन्।